गत असार 9 गते नेपालका विभिन्न सञ्चार माध्यममा कृषि मन्त्रालयको नापी शाखाको प्रतिवेदनलाई स्रोत मान्दै चीनले नेपालको 7 स्थानमा सीमा अतिक्रमण गरेको समाचार प्रकाशित भएका थिए। समाचारमा गोर्खाको रुई र साना गाउँ चीनले अतिक्रमण गरेको समाचार प्रकाशित भएको थियो। सोमबारको राष्ट्रिय सभाको बैठकमा पनि उक्त समाचारको विषयलाई लिएर राष्ट्रिय सभाका सदस्यहरूले परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीसँग स्पष्टीकरण मागे।
संसदमा बोलेर पत्रिकाका कुराले देशभरि भ्रम फैलाउने स्थिति आयो, यसले राम्रो गर्यो कि गरेन? दोस्रो, राष्ट्रियता, राष्ट्रिय अखण्डता, दौत्य सम्बन्ध मित्र राष्ट्रहरू खलबल्याउने नियतले काम गर्नेलाई नेपालमा कानुन छ कि छैन?
र एउटा कुरा, यो गोर्खाको रुई गाउँ नेपालकै भएको प्रमाणित हुने ताम्रपत्र हामीसँग छ, तर त्यो गाउँको के अरे दावा चीनले गर्दैछ, त्यो कुरामा के कति सत्य छ?
बैठकमा परराष्ट्रमन्त्री ज्ञवालीले सदस्यहरूले उठाएको प्रश्नको जवाफ दिँदै समाचारको खण्डन गर्नुभयो। चीनले नेपालका 7 स्थानको भूभाग मिचेको सत्यता अनुसन्धान गर्दा पुष्टि नभएको र समाचारमा दिइएको स्रोत नै गलत रहेको परराष्ट्रमन्त्रीको दावी छ। उहाँले सत्यमा आधारित भएर समाचार संकलन एवं प्रकाशन गर्न सञ्चार माध्यमलाई आग्रह गर्नुभयो।
कसरी यी प्रायोजित ढङ्गले यी खालका समाचारहरू आए, दुवै देशबीचको सम्बन्धलाई गम्भीर प्रभाव पार्ने यस्ता खालका फेक न्युजहरू कसरी कहाँ कुन कारखानामा उत्पादन भए र ती कसरी यति सजिलै सर्कुलेट भए भन्ने बारेमा हामी सबै अलिकति गम्भीर पनि भएका छौँ। कुनै पनि देशको हकमा इस्युहरूमा छलफलहरू हुन सक्छन्। हाम्रा विभिन्न देशहरूसँग अहिले नै पनि हाम्रा विभिन्न इस्युहरूमा छलफल चलिरहेका छन्, तर एउटा इस्युमा छलफल चले पनि बाँकी विषयहरूमा हाम्रा मित्रताहरू फेरि पूर्ववत नै छन्, हाम्रा सम्बन्धहरू पूर्ववत नै छन्।
सोमबार राष्ट्रिय सभाको कार्यसूचीमा राखिएको अख्तियार सम्बन्धी विधेयक र भ्रष्टाचार निवारण विधेयक पारित गर्ने उल्लेख थियो, तर अन्तिम समयमा यी दुवै विधेयक कार्यसूचीबाट हटाइयो। यसअघि गत असार 9 गते पनि यी दुवै विधेयक पारित गर्ने कार्यसूची राखेर हटाइएको थियो। नेकपा सचिवालय बैठकले उक्त विधेयक तत्काललाई अघि नबढाउने निर्णय गरेको थियो। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि थप छलफल गर्नुपर्ने भन्दै समय मागेको थियो। कमला हमाल, काठमाडौँ।